हामी चाहिँ जाँदैछौँ। हामीले चाहिँ एकदमै दुःख पायौँ है। कमेन्ट गर्न नबिर्सनु होला। भ्लगमा यस्तै गर्नुपर्छ अरे नि त।
तैँले बनाएको।
Hello everyone, welcome back to my YouTube channel. यस समय चाहिँ हामी दमक जाँदैछौँ अनि मसँग हुनुहुन्छ हाम्रो मम्मी। अनि हामी दुईजना चाहिँ दमक जाँदैछौँ। के को लागि भन्दाखेरि ब्याङ्कमा खाता खोल्नको लागि हामी चाहिँ जाँदैछौँ। लुम्बिनी ब्याङ्कमा खाता खोल्नुपर्ने हुन्छ। के हाँसेको नि? अनि यहाँ भ्लग बनाएको देखेर चाहिँ हाँस्दै हुनुहुन्छ है। एक दिन भ्लग बनाएर ठुलो मान्छे भएपछि थाहा हुन्छ भन्नु अरे के।
रङ चाहिँ गएन भने त राम्रै होला यो कुर्ता।
अनि मैले चाहिँ कुर्ता लगाएको छु, तर यो कुर्ता चाहिँ मेरो दिदीको हो है, मेरो होइन। अनि हाम्रो चाहिँ नजिकैको ब्याङ्क, नजिक ब्याङ्क छैन। ब्याङ्क जानको निम्ति हाम्रो केर्खा पुग्नुपर्ने हुन्छ। त्यसभन्दा पर चाहिँ हाम्रो दमकमा। अनि केर्खाको ब्याङ्कमा चाहिँ हामीले पोहोर पनि खाता खोलेको थियौँ, तर त्यो चाहिँ एक्टिभेट भएन त्यहाँको खाता चाहिँ। अनि त्यसै कारणले चाहिँ यस समय हामी दमक जाँदैछौँ, जानै पर्ने बाध्यता भयो। त्यसै कारणले लुम्बिनी ब्याङ्क होइन, लुम्बिनीमा खाता खोलेको थियो पहिले चाहिँ। अनि त्यसलाई रिजेक्ट गरिकन हामी चाहिँ यस समय जाँदैछौँ लक्ष्मी ब्याङ्कमा खाता खोल्नको निम्ति। अनि एकदमै घाम छ, चर्को न चर्को घाम छ। अनि थोत्रे थोत्रे छाता कहाँबाट भेट्टाएर चाहिँ हामी ओढ्दैछौँ है।
छाता पनि भाँच्यो।
जे भए पनि घामबाट जोगाउनु हो, थोत्रे भए पनि केही फरक पर्दैन। अनि जानुपर्ने हुन्छ, हामी सिटीमा चढेर जानेछौँ।
अलिक साह्रो बोल।
भन्नु त लु,
हाई बहिनी अभियान, मलाई भन्न आउँदैन।
एभ्रिवान भन्नु ल, सबैजनालाई जय मसी भन्ने।
जय मसी सबैजनालाई।
ल सबैलाई जय मसी। हामी जाँदैछौँ।
हजुर जय मसी दाइ।
अब हाम्रो बहिनी यस्तो घाममा बाई भन्दैछिन्।
घाममा नकुद्नु है, घाममा।
ल हजुर, बाई बाई बहिनी।
ल बाई।
बहिनी चाहिँ यस्तो घाममा साथीहरूको घरमा खेल्न आएकी छिन् अनि हामीलाई बाई भन्दैछ। जे होस् हाम्रो भाइ बहिनी चाहिँ एकदमै ज्ञानी छन्, परमेश्वरबाटको ज्ञानले भरिपूर्ण, किन भन्दाखेरि पछ्याउँदैन नि त। तर हामी पुगेर आइहाल्नेछौँ एक घन्टाभित्रमा। घाम लागेकोलाई कति राम्रो देखिएको छ है ठाउँ। घामले चाहिँ बाहिर निस्किसक्नु छैन, एकदमै धेरै घाम लागिरहेको छ। अनि हाम्रो मम्मी त घाममा दिनै पछि हिँडेको हिँडै गर्नुहुन्छ। यो हप्ता त झन् हिँड्नको लागि खाली नै छैन, हिँडेको हिँडै। अनि यत्रो धेरै हिँड्दा चाहिँ कस्तो लाग्छ त?
परमेश्वरले जुटाइदिनु भएको हिँड्नलाई कतै खाँचो पार्नुहुन्न, दिनै पछि हिँड्न लाउनुहुन्छ। अब अनि त्यही भएर आज पनि हिँड्दैछु, भोलि पनि हिँड्ने काम छ मेरो, पर्सि पनि हिँड्ने काम छ।
प्रभुलाई धन्यवाद भएको छ, प्रभुले हात खुट्टा दिनुभएको छ सकुशल, त्यसै कारणले त हिँड्ने अवस्था कामहरू गर्छ।
परमेश्वरलाई धन्यवाद भन्छु। तपाईँहरू हेर्नेहरूले पनि भन्नुहोला, चिन्नुहोला परमेश्वरलाई।
अनि हामी चाहिँ लुम्बिनी ब्याङ्कमा खाता खोल्न जाँदैछौँ। एउटा पनि सिटीहरू आएको छैन।
लक्ष्मी ब्याङ्कमा हौ।
ए लक्ष्मी ब्याङ्कमा। कुन ब्याङ्कमा चाहिँ खाता खोल्दा उपयुक्त हुन्छ साथीहरू, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। एउटा सिटी चाहिँ आएको थियो, गयो है।
ल
अनि मैले चाहिँ हतार हतार भिडियो अफ गरेँ, किन भन्दाखेरि हाम्रो स्कुल नजिक आइपुगेको थियो नि त। अनि स्कुल यहाँनिर सरहरू बसिराख्नु भएको थियो, त्यसै कारणले चाहिँ मैले हतार हतार बन्द गरेँ। अनि म के भन्दै थिएँ भनेदेखिलाई कुन ब्याङ्कमा चाहिँ खाता खोल्दाखेरि उचित हुन्छ साथीहरू, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। हामी चाहिँ लक्ष्मी ब्याङ्क राम्रो हुन्छ भन्ने सुनेको त्यहाँ जाँदैछौँ। मान्छे अनुसारको कुरा हुन्छ तर पनि। अनि पर बसिराखेको छ हाम्रो चाहिँ एउटा सिटी।
घाम यस्तै छ, हेर्नु होला।
झापा
घाम ललक लुलुक हुने घाम।
लु लाग्छ झापाको घामको हावाले, तराईको हावा लागेछ रे। हामीलाई चाहिँ तराईको हावा लागेको छ।
त्यो गयो है, फेरि गयो है।
अनि ला ला गयो गाडी, हामी केमा जानु होला अब भन्ने कुरा टेन्सन भयो, ढिलो भइसक्यो। फाइनल्ली हामी चाहिँ दमक आइसकेका छौँ है। अनि हाम्रो ब्याङ्क चाहिँ यहीँ अगाडि रहेको छ, हामी जाँदैछौँ यो समय। हामी चाहिँ अर्पित फोटो स्टुडियोमा आएर फोटो खिचिसकेका छौँ। 200 रुपियाँको फोटो खिच्न लाग्यो, 12वटा निस्किएको छ है। अनि अब चाहिँ हामी ब्याङ्कतर्फ जाँदैछौँ। ल आउँ, एकदमै धेरै घाम छ साथीहरू, एकदमै सो स्याड भयो है। हाम्रो चाहिँ खाता खोलिएन, परिचय पत्रै ल्याउनु बिर्सेछ नि त। अनि त्यसै कारणले अब हामी घर फर्किनु पर्ने हुन्छ। तर पहिला नै खोलेको हामी फेरि पनि कुन ब्याङ्क अरे, लुम्बिनी ब्याङ्कमै जानेछौँ। जे भए पनि पहिलाकैले काम दिन्छ भनेको त्यही भयो, हामी जानेछौँ। गाइजहरू हामीले चाहिँ एकदमै दुःख पायौँ है। त्यही भएर सोच विचार नगरिकन हिँड्यो भने यस्तै हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ। एकदमै बस स्ट्यान्डमा हामी चाहिँ घाममा आएका छौँ।
दौडिँदैछौँ,
कस्तो भयो त मम्मीलाई?
राम्रो लागेन नि, अब कस्तो हुनु, पैसा मात्रै खर्च भयो, आउनु मात्रै पर्यो, तातो घाममा हिँड्नु पर्यो।
अन्त अनि यो तातो घाममा बिमारी भएको बेला
आज दिनभरि सुतौँला भन्ने कत्रो इच्छा थियो आफ्नो,
सबै सपना
त्यो सपनाहरू पुरा भएन। अनि त्यस्तै भयो, त्यस्तै भयो।
पुरा भएन हाम्रो सपना, अब अर्कोचोटि बनाउनेछौँ। तर पनि एकचोटि लास्ट ट्राई हामी लुम्बिनी ब्याङ्कमा जानेछौँ।
खाना पो छिटो
हामी चाहिँ आइसक्रिम खान लागेको छौँ।
पानी भइसक्यो। कम्ती खुत्तेको छैनन् हौ मान्छे।
हामीलाई चाहिँ गाडीले रोक्न मानिरहेको छैन है, नजिक भइकन।
तेर्खा सबै चढे।
अब हामी उयो खाइसकेर जानेछौँ। तेर्खा चढाएन भनेको होइन त गाडीले। जाओस्, हामीलाई चाहिँ कुनै पनि गाडीले चढाएन है। खाँदैछौँ, गरिब भनेर चढाएन कि हामीलाई चाहिँ ब्याङ्कले पनि रिजेक्ट गरिदियो। गरिब भनेर गाडीले पनि हामीलाई हेप्यो। अनि अब चाहिँ हामी केर्खा जानेछौँ। केर्खा गएर हाम्रो धेरै काम छ। हामी चाहिँ यस समय लुम्बिनी ब्याङ्कमा छौँ। एक घन्टामा घर फर्किने भनेको थियो, ढिलो भइसक्यो है। हाम्रो मम्मीको स्वास्थ्य अवस्था झन् साह्रो बिग्रिँदै जाँदैछ। अनि हामी चाहिँ जाँदैछौँ यस समय। एकदमै झ्याउ भयो, अझै चेक चाहिँ पाएको छौँ, एटिएम आउन बाँकी छ। एकदमै झ्याउ हुँदो रहेछ है। अब चाहिँ हामी परेला खान जान आँटेको, घर जान ढिलो भइसक्यो। हाम्रो नानीहरू भोकाइसक्यो, ढिलो भइसक्यो भन्दै हुनुहुन्छ मम्मी चाहिँ। हामी चाहिँ चाउमिन खान जाँदैछौँ है निङसाङ होस्टेलमा। यस समय परेला खाएर आएको चाहिँ साथीहरू, परेला खाएर कस्तो छ बिग्रेको जस्तो, एकदमै आँखा दुखिरहेको छ। सोचे जस्तो त भएन, यस्तै बुझ्दै के भयो,
टाउको दुखिरहेको छ नि।
के भयो दुखेको?
आयो, दुष्टहरूले समायो भने घरि दाँत देखाइदिन्छ, घरि टाउको देखाइदिन्छ, अब टाउको देखाइदिन्छ, उल्टी आउन खोजिरहेको छ, खाउँ कि नखाउँ भइरहेको छ।
साथीहरू, हाम्रो चाहिँ मम्मी बिरामी हुनुभयो अनि मलाई एकदमै टेन्सन हुन थाल्यो, किनभने आज मैले भात पकाउनु पर्छ भनेर। बिमारी हुनुभयो मम्मी। महसुस भइरहेको उपवासमा बसेकोले दुष्टले एकदमै समय हालेको छ, अनि त्यही भएर हाम्रो मम्मी बिमारी हुनुभएको छ है। प्रभुले चङ्गाइदिनुहुन्छ विश्वास गर्छौँ। अनि आजको दिन चाहिँ एकदमै प्रोडक्टिभ भएन, सोचेको कामहरू केही भएन, सबै उल्टो उल्टो मात्रै भयो सोचेको कामहरू बाहेक पनि। अनि जे होस्, तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला गाइस। के एकदमै धेरै भोक लागिरहेको छ। घरमा नानीहरूको हालत कस्तो छ भन्ने कुराहरू हामी सोच्न पनि सक्दैनौँ।
झन् बेहोसै भएर होला।
बिचरा उनीहरूलाई पनि भोक लागेर बेहोसै भयो होला। भात पनि थिएन आज त, झन् बासी भात पनि थिएन। तर हामी यहाँबाट खाजा लगिदिनेछौँ भाइ बहिनीको लागि पनि। लक्ष्मी ब्याङ्कमा खाता खोल्ने भनेर आएको, तर अन्त्यमा
अस्ति एक दुई दिन।
फ्यालेको ढुङ्गा नै कुनाको शिरढिङ्गा भयो भनेर वचनमा लेखेको छ, त्यही कुरा पुरा भयो। त्यसलाई घृणा गरेको थियौँ लुम्बिनी ब्याङ्कलाई, अन्त्यमा त्यही काम लाग्यो अनि फाइनली काम पुरा भएको छ। के अरे अन्त गाइजहरू, म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा बताउन लागिरहेको छु। हिजो चाहिँ सेवा बस्ने बेलामा म चाहिँ भिडियो थोरै भ्लग अपलोड गरिहाल्नु पऱ्यो भनेर चाहिँ मोबाइल खोलेको थिएँ। मोबाइल त खोल्न बित्तिकै रिसेट भइदियो है। अनि रिसेट भएपछि अब के गर्नु त, मेरो चाहिँ मुटु एकदम ढुकढुक हुन थाल्यो, डर लाग्न थाल्यो। ला अर्थको भन्दा नि मलाई चाहिँ के सोच्न आइरहेको थियो भन्दाखेरि हाम्रो फुलमाया दिदी र अर्को करिना दिदीसँग बनाएको भ्लग चाहिँ डिलिट भयो। अनि त्यो भ्लग चाहिँ डिलिट नहोस् भनेर चाहिँ म प्रार्थना गरिरहेको थिएँ। सेवा बस्ने बेलामा ठ्याक्कै त्यस्तो भइदियो। अनि म प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ, अन्तिममा प्रभुले अचम्मको काम गर्नुभयो। भिडियो फोटो केही पनि डिलिट भएन छ अनि मोबाइल पनि रिसेट भएन छ। तर अफसोसको कुरा, मैले एउटा भ्लग एडिट गरेर राखेको थिएँ, अपलोड गर्नु पऱ्यो भनेर सोचेको थिएँ। अस्तिको दिनै मैले अपलोड गरिनँ, तर हिजो अपलोड गर्नु पऱ्यो भनेर राखेको थिएँ। रातभरि खोज्दा खोज्दा गरेँ, भेट्दै भेटिनँ, त्यो भिडियो नै डिलिट भएछ है। अनि त्यही भएर चाहिँ एकदमै कस्तो अफसोस लागिरहेको छ। अस्ति म साउन्ड सिस्टमको ट्रेनिङमा गएको भ्लग बनाएको थिएँ, अनि त्यो भ्लग चाहिँ डिलिट भएछ। तर जे होस्, अरू भिडियो राम्रै हुन्छ, बेला बेला त्यस्तै हो, जे हुन्छ त्यो कुरालाई स्वीकार गर्दै जानुपर्छ नि त। अनि अब सोच्दा सोच्दा पनि के गर्नु, सोचेर पनि त्यो भिडियो वापस आउने पनि होइन। अनि त्यसै कारणले चाहिँ म सोचेको छैन, अब जे हुनु भइगयो, अब अर्को भ्लग चाहिँ त्यस्तो गर्ने छैन भनिकन म सोच्दैछु। अनि त्यस्तो भयो है। हिजो चाहिँ एकदमै धेरै के भनौँ त्यस्तोलाई है, त्यस्तो भयो हिजो चाहिँ।
एकदमै डराएको पनि फिल भयो। तर मैले भनिरहेको थिएँ, प्रभु पवित्र आत्माको शान्तिले मलाई भर्नुहोस्, डिलिट भयो भने पनि ठिकै छ, मोबाइल रिसेट भयो भने पनि ठिकै छ भनेको थिएँ। तर फाइनली मोबाइल रिसेट भएन चाहिँ मैले स्याहा बसिसके पछाडि मात्रै प्रार्थना गर्दा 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 मोबाइल हेरेको थिएँ। Thank God reset भएन छ। अनि त्यो कुराको लागि चाहिँ मैले प्रभुलाई धेरै धन्यवाद दिएँ। अनि आज चाहिँ त्यो अर्को भ्लग पनि अपलोड गर्न पाइनँ। अब चाहिँ हामी यहाँ खाजा खानेछौँ, एकदमै भोक लागिरहेको छ। अघि परेला उखाल्दाखेरि चाहिँ मलाई एकदमै धेरै भोक लागिरहेको थियो। भोक लागेर चाहिँ टाउको दुखेर कस्तो यो दुखाइ पनि भइरहेको छ, भोक पनि लागिरहेको छ, डबल डबल यहाँनिर त्यस्तो भइरहेको थियो। अनि अब मम्मी चाहिँ एकदमै बिमारी हुनुहुन्छ। छि मेरो भ्लग कस्तो लाग्छ, मेरो भ्लगमा सुधार गर्नुपर्ने कुराहरू के के छन्, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्दै जानु होला। अनि म त्यसअनुसार नै मेरो च्यानललाई अनि मेरो भ्लगलाई सुधार गर्दै लैजानेछु साथीहरू। यहाँहरूको सक्दो साथ, सपोर्ट र मायाको अपेक्षा गर्दछु। चाहिँ आज बुवाले यतै फर्काएर पठाउने बेला भइसक्यो, किनभने ढिलो भइसक्यो। यहाँ आएर वेट गरेको साथीहरू यत्रो बेर भइसक्यो र पनि बनिएको छैन। यो होटल चाहिँ हाम्रो केर्खाको एकदमै होइन चलेको होटल हो, जहाँ चाहिँ हेर्दा यस्तो सानो सानो भए तापनि रेस्टुरेन्टको भन्दा पनि मिठो मिठो बन्छ। यहाँ चाहिँ एकदमै स्वादिष्ट हुने गर्छ। तपाईँहरू पनि केर्खा आउनुभयो भनेदेखि यहाँनिर खाजा खान चाहिँ नभुल्नु होला साथीहरू। फाइनली हाम्रो चाहिँ चाउमिन आइसकेको छ। भिडियो बनाउने सुरुमा चाहिँ यो ठुलो घाँस आएछ। त्यो साह्रो ढडा पारेको पनि भन्नुहुन्छ होला है साथीहरू तपाईँहरू, तर ढडा पारेको होइन। भ्लगमा यस्तै गर्नुपर्छ अरे नि त भनेर मैले सिकेको थिएँ भ्लगमा यस्तै गर्नुपर्छ अरे। त्यही भएर चाहिँ म जे कुराको पनि भिडियो खिचिराखेको छु यहाँ, तपाईँहरूले अन्यथा नसोचिदिनु होला। ओठ त सर्जरी गरे जस्तो देख्यो साथीहरू मेरो ओठ। मैले चाहिँ थुक्पाको झोल मागेर खाँदैछु। चाउमिनमा झोल। यस्तो मान्छे तपाईँहरू कति देख्नुहुन्न होला साथीहरू। खाइसकेका छौँ साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ, जाँदैछौँ। मम्मी कति जानुभयो? भाइ बहिनीका लागि पनि हामी हाल्दैछौँ है। हाम्रो गाडी किन आइसकेको छ, अब जाउँ। ल
आमामामामा, घाम फेरि कति
घाम चर्कन चर्किरहेको छ, जाउँ त हामी चाहिँ।
ल प्रभु जाउँ त, अरू छैनन्, अरू छैनन्। ल त अप्ठ्यारो छ त्यस्तै।
गाडी आयो पछाडिबाट एकदमसँगले ठुलो ट्रक।
अब अहिले मान्छेभन्दा धेरै साधन भइसक्यो।
राम्रो
धेरै पैसा।
घर आइसकेका छौँ। के छ अवस्था? के बनाएको? वाउ, खेल्दैछौ?
कतौली बनाएको
होइन होला,
धन्न
यहाँ कतौली बनाएको।
खै यता हेर्दै त देखाइदियो त साथीहरूलाई।
कतौली फोटो।
दिपेश कता गयो?
ल कटौरी बनाएको। आऊ लु पापा खान आऊ।
कोही छैन।
आइज बहिनी।
काँचेर घटायो होइन।
होइन ठिक्क गएको। ल यता के गर्दैछ केटाहरू? केटाहरू के गर्दैछ? म अचम्मै भएँ लु। बिहोस हुन आँटेँ। कसलाई ट्युसन पढाएको? ल, हाम्रो केटाहरू चाहिँ एकदम आज ज्ञानी भएर पढ्दै रहेछ है। कति ज्ञानीहरू। यता हेर्देऊ। आउँछ। दादा रिसायो कि क्या हो? रिसाएको हो? ल, फाइनल्ली हामी चाहिँ घर आइसकेका छौँ।
बन्द गरेको।
अनि यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न लागिरहेका छौँ अब यहाँ। अनि भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो साथीहरू, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. Bye गर्नु त।
बाई।
Bye bye.
सबैजनालाई।
Bye bye.